So hey guys, welcome back to MNR Tuition Center. This is for class 10 Science. Today's topic is pressure. Okay, so हामी चाप या दबावको कुरा गर्नेछौँ। वेल, कुनै पनि प्रेसरको डिफाइन गर्नका लागि चाहिँ नर्मली फर्मुला वाइजको जाने हो भने चाहिँ प्रेसर्सको हामीले यसरी जान्छौँ, P बराबर F upon A। Okay, कुनै प्रति एकाइ क्षेत्रफल, कुनै पनि सतहको प्रति एकाइ क्षेत्रफलमा लाग्ने बल या दबावलाई के भन्छ? प्रेसर भन्छ है। कुनै पनि सतहको माथि जस्तो हामीले यसो दबाइरहेको छौँ भने हामी प्रेसर दिइरहेछौँ यो सतहको ठाउँमा है। यस्तो गरिरहेको छ भने यो सतहको माथि हामीले के गरिरहेछौँ? दबाइरहेछौँ। हाम्रो प्रेसर प्रति एकाइ मतलब यो एउटा सर्फेस छ, यसको माथि हामीले प्रति एकाइ भनेको यो पुरै क्षेत्रफलको माथि जो हामीले बल दिइरहेका छौँ या दबाई दिइरहेको या थ्रस्ट, त्यसलाई के भन्छन्? प्रेसर भन्छन्, राइट। ओके गाइज, सो अहिले हामीले प्रेसरमा चाहिँ हामीले नर्मली प्रेसर सोलिडले पनि दिन्छ, ग्यासले पनि, लिक्विडले पनि दिन्छ प्रेसरहरू है। सो सोलिडले दिने प्रेसरहरू एक पर्टिकुलर एरियामा हुन्छ। जस्तो मैले हातले म दिइरहेको छु भने, मैले यसरी दिइरहेको छु भने यो पर्टिकुलर एरियामा हामी दिइरहेको हुन्छ प्रेसरहरू है। तर लिक्विड र ग्यासले दिने प्रेसरहरू भन्दाखेरि चाहिँ उसले सर्फेसमा चारैतिर दिइरहेको हुन्छ। Even in case of liquid, लिक्विडको माथि यदि तलबाट लिक्विडले कुनै प्रेसर दिन्छ भने उसले कुनै पनि सर्फेसलाई चारैतिरबाट के गर्छ? प्रेसर दिन्छ है। यसरी कोही चिज डुबाइरहेको छ भने सो उसले चारैतिरबाट प्रेसर दिन्छ, राइट। सो जस्तो वाटरको कुरा गरौँ, कुनै पाइपमा पानी छ, पानी एकदम बहावमा पानी बगिरहेको छ भने यो भित्र जो पानी बहिरहेको छ यो पानीले यो तपाईँको पाइपको भित्तामा दिने प्रेसर मतलब चारैतिर समान रूप हुन्छ, मतलब यिनीहरूले इक्वली अल एरियामा प्रेसर दिइरहेका हुन्छन्। ओके, यसै टेक्निकका आधारमा चाहिँ है, यसका पास्कलका नियमका आधारमा चाहिँ तपाईँको कैयौँ चिजहरू बनेका हुन्छन् है। जस्तो कैयौँ चिजहरू यसमा बनेका पनि छन् है, कैयौँ डिभाइसहरू बनेका छन्, कैयौँ चिजहरू बनेका छन्। र त्यसैको हिसाब जस्तो तपाईँको पास्कलको नियमको आधारितमा तपाईँको धेरै चिजहरू बनेका छन्। हाइड्रोलिक मेसिनदेखि लगेर तपाईँको हाइड्रोलिक लिफ्टदेखि लगेर तपाईँका कैयौँ चिजहरू यसमा बनेका छन्। Hydraulic brake, lift, hydraulic jack, hydraulic brake, hydraulic lift भन्ने चिजहरू सबै चिजहरू तपाईँको प्रेसर टेक्निक्सहरू जो वाटर फ्लो टेक्निक मेकानिजमबाट भएको छ। जस्तो पानीले लगाउने प्रेसर चारैतिर के हुन्छ? समान हुन्छ। जस्तो पानीको एउटा एउटा डाइरेक्सनमा हामीले प्रेसर दिन्छौँ भने यो भाँडो छ, यताबाट हामीले बल दिइरहेछौँ भने यसले दिने प्रेसर्सहरू पानीमा प्रेसर यसले दिन्छ भने यसले चारैतिरबाट यसले दबाब दिन्छ, मतलब यसले प्रसारण हुन्छ। यसको प्रेसर एक ठाउँबाट दबाब दिइरहेको छ भने उसको प्रेसरले गर्दा त्यो वाटरहरू चारैतिर के भइरहेको हुन्छ? बाहिरतिर गइरहेको हुन्छ। यहाँबाट पनि बाहिर जानु खोज्छ, यसबाट पनि बाहिर जानु खोज्छ, यसबाट पनि बाहिर जानु, यस्तो दबाब हुन्छ प्रेसरको काम है। यसले चारैतिर फैल्याउँछ है। प्रेसरहरू के हुन्छ? ट्रान्समिसन चारैतिर फैलेको हुन्छ। एक ठाउँबाट हामी दिइरहेको हुन्छौँ, उसले प्रेसरलाई चारैतिर फैलाएको हुन्छ है। सो लिक्विड र यिनीहरूमा चाहिँ सो ठुलो कुरा के छ भने चाहिँ पानीलाई हामी खाँद्न सक्दैनौँ, मतलब धेरै कम्प्रेस गर्न सक्दैनौँ। तर हामीले ठुलो कुरा गर्ने हो भने चाहिँ जस्तो ग्यासलाई चाहिँ हामी थोडा बहुत कम्प्रेस चाहिँ गर्न सक्छौँ, त्यसको आयतन थोडा घटाउन सक्छौँ, राइट। तर इन केस अफ पानीलाई चाहिँ हामी सक्दैनौँ गाइज है। पानीलाई हामी यस्तो गर्छौँ भने चारैतिर के हुन्छ? प्रसारण हुन्छ है एक स्वरूपले है। त्यसैले पानीको मेकानिजमका हिसाबले चाहिँ तपाईँको हाइड्रोलिक ब्रेक्सहरू भने कैयौँ चिजहरू चाहिँ त्यसबाट धेरै चिजहरू अपरेट भइरहेका हुन्छन्। मतलब कम वजन भएका ठाउँबाट जस्तो हामीले सानो ब्रेक लगाउँछौँ भने कत्रो ठुलो गाडी रोकिन्छ, रोकिन्छ कि रोकिँदैन है। जस्तो सानो क्रेसर मसिन हेर्नुहोस् त, एक ठाउँबाट यस्तो गर्दा साथ ह्यान्डल गर्दा साथ त्यत्रो ठुलो लोड चिज उ गरेर माटोलाई समेत उचाइन्छ है। यो सबै टेक्निक्सहरू तपाईँको यो पास्कल्स नियममा आधारित भएर कैयौँ चिजहरू बनाइएका छन्। ओके, वेल यो चाहिँ हामीले भन्यौँ है। कुनै प्रति एकाइ सतह क्षेत्रफलमा, कुनै प्रति एकाइ क्षेत्रफलमा लाग्ने दबाब है लगाउने, यो प्रति एकाइ क्षेत्रफल कुनै पनि वस्तुले प्रति एकाइ क्षेत्र कुनै पनि सतहमा लगाउने जो दबाब या थ्रस्ट या बललाई के भन्छन्? प्रेसर भन्छन्। ओके, सो आजको टपिक्स चापको प्रसारण सम्बन्धी छ। ट्रान्समिसन्स मैले अहिले भनिसकेँ, चापको प्रसारणहरू अलग अलग मिडियममा अलग अलग हुन्छ। सोलिडमा तपाईँको पर्टिकुलरली सोलिडले कुनै चिजमा प्रेसर गरिरहेको छ भने पर्टिकुलर पोइन्टमा हुन्छ। जस्तो यसमा हामीले जस्तो यसले दबाउँछौँ भने यसको प्रेसरहरू यो पर्टिकुलर एरियामा दबाब मात्र, एउटा एरिया मात्र दबाब हुन्छ। तर लिक्विड र ग्यासको केसमा चाहिँ ट्रान्समिसन हुन्छ, यताउता के हुन्छ? प्रसारण हुन्छ, चारैतिर फैलिन्छ है। त्यो केसमा चाहिँ प्रसारण भनेको चारैतिर के हुन्छ? ट्रान्समिट हुन्छ, प्रसारण हुन्छ, राइट। तर सोलिडको केसमा चाहिँ एउटा पर्टिकुलर पोइन्टमा चाहिँ यसले के भन्छ? बढी दबाब दिइरहेको हुन्छ।
है। सोलिडमा चाहिँ प्रसारण भइरहेको हुँदैन। जस्तो केही चिजमा हामी दबाएर छौँ भने यो एरियामा मात्र इम्प्याक्ट परिरहेको छ, बाहिरमा परिरहेको छैन। तर बाँकी लिक्विड केसमा चाहिँ एउटामा हामी दबाब दिन्छौँ र उसको इम्प्याक्टले चारैतिर प्रेसरहरू ट्रान्समिट भइरहेको हुन्छ। सो गाइज, यसै नियममा आधारित रहेर पास्कलले पनि आफ्नो नियम सार्वजनिक गरेको थियो है। पास्कलले पनि एउटा अलग अलग तरिकाले बनायो है। पहिला एउटा पोलिथिनमा पानी हाल्यो, पोलिथिनमा पानी हाल्यो, पोलिथिन्सहरूमा पानी हाल्यो, पोलिथिनमा पानी हाल्यो, सानो सानो छेद गर्यो है, माथिबाट तपाईँको फेरि छेद यसरी हावाले यसो दबाब प्रेसर माथिबाट प्रेसर दिइरहेछ भने यो पानीहरू यहाँबाट लागेको प्रेसर चारतिर समान रूपमा प्रसारण भएर यो सबै ठाउँबाट पानीहरू समान रूपमा के भन्छ बाहिर पानी फैलिरहेको हुन्छ। मतलब चारैतिरबाट के हुन्छ, चारैतिर प्रेसर लाग्छ है। यहाँबाट हामीले एक ठाउँबाट लगाएको प्रेसर प्रसारण भएर चारैतिर हुन्छ, फैलिन्छ र सबै ठाउँबाट के आउँछ, पानी आउँछ। यही टेक्निक्सका हिसाबले चाहिँ कैयौँ मेसिन्सहरू कैयौँ चिजहरू बनेका हुन्छन् र यसले पनि यसै तरिकाले एउटा नियमहरू सार्वजनिक गरेको छ, जसलाई हामी पास्कल्स नियम भन्छौँ। यसमा पनि यसले सेम भनेको छ, एउटा बन्द भाँडामा एउटा तरल पदार्थ राखिएको छ, मानव कुनै एउटा बन्द भाँडो यस्तो टाइपको, यसको बन्द भाँडामा हामीले तरल पदार्थ राखिएका छौँ, राइट। एउटा बन्द भाँडामा हामीले तरल पदार्थ राखिएका छौँ, राइट। यसको एकतिर यदि हामीले बल लगाउने हो भने, जस्तो यसको क्रस सेक्सन एरिया ए छ, यसमा लगाउने बल F1 छ भने यदि हामीले यसको क्रस सेक्सन एरिया A2 छ, यहाँ F2 छ, यसको A3 छ, F3 छ, यसको A4 छ, F4 छ है। यस्तो टाइपमा छ भने यसले लगाउने बल जो फोर्स छ, जो यसले जो बल लगाइरहेको छ, यसको कारणले गर्दा यसमा के हुन्छ, जो प्रेसर्सहरू जेनेरेट हुन्छ त्यो यसले पानीमा लगाउने जो प्रेसर छ चारैतिर फैलिन्छ र यतातिर पनि बाहिर जानु खोज्छ, यता पनि बाहिर जानु खोज्छ, यता पनि बाहिर जानु खोज्छ है। सो यसलाई चाहिँ के भन्छन्, पास्कल्स नियम भन्छन् है। पास्कल्सको नियमले त्यही भनिरहेको छ है। एउटा उत्पन्न जो चाप उत्पन्न हुन्छ त्यो तरलभरि लम्ब रूपले सबैतिर प्रसारण हुन्छ। मतलब यसमा हामीले लगाएको बलले गर्दा जो प्रेसर हामी जेनेरेट भइरहेको छ त्यो प्रेसरहरू चारैतिर समान रूपमा इक्वली रूपमा ट्रान्समिट हुन्छ, मतलब फैलिन्छ, जसले गर्दा यतातिर पानी पनि यतातिर धकेलिन्छ, यता धकेलिन्छ र यता धकेलिन्छ। यसमा केही चिज हामी लगाएका छौँ भने त्यो चिजहरू बाहिरतिर धकेलिन्छ, अहिले के हुन्छ, कम्प्रेस हुन्छ माथिबाट र बाहिरतिर के हुन्छ, धकेलिन्छ। सो यसलाई नै पास्कल्स नियम भन्छन् है। पास्कल्स नियम यसको केसमा चाहिँ यदि चारैतिरबाट लगाउने भने चारैमा बराबर हुन्छ प्रेसर, के हुन्छ, चारैमा प्रेसर के हुन्छ, बराबर। यदि चारैतिरबाट लगाइरहेको छ भने चारैमा लाग्ने प्रेसर के हुने हो, बराबर हुने हो है। भित्र कम्प्रेस हुन्छ, चारैबाट के हुन्छ, चारैतिरबाट दबाब दियो भने एउटै ठाउँमा कन्सटेन्ट रूपमा चारैतिरबाट गइरहेको छ भने फेरि एक ठाउँमा रोकिन्छ, तर एउटाबाट दिइरहेको छ भने चारैतिर के हुन्छन्, प्रसारण हुन्छन्। सो यो हिसाबले यसले रुम अथवा पिस्टन्सहरू राखिएको छ, यिनीहरूलाई रोक्नका लागि चाहिँ चारैतिरबाट है दबाब छ भने यस्तो यसमा लगाएको चिज यसलाई रोक्नु छ भने यहाँ पिस्टन्सहरू राखिएका छन् र चारैतिरबाट बल लगाउनु पर्छ, राइट। यो चाहिँ यसै आधारित रहेर यसले पास्कलले एउटा नियम सार्वजनिक गरेको छ है। सो बन्द भाँडामा राखिएको तरलको एक ठाउँमा उत्पन्न चाप जो छ सबैतिर समान रूपले के हुन्छ, प्रसारण हुन्छ भनेको छ। ओके, सो यसैको आधारमा चाहिँ हाइड्रोलिक मसिन्सहरू बनेका छन् है। जस्तो मतलब कम तौल भएका चिजबाट हामीले बढी तौल भएको, जस्तो एउटा दुईवटा यसले सिरिन्ज लिएको छ, एउटा सिरिन्ज यता एउटा यता एउटा अर्को छ, बिचमा एउटा सलाइन पाइपले जोडेको छ, दुईवटा लिएको छ, इक्जाम्पल्समा देखाइरहेछ है। दुईवटा के छ, सिरिन्ज लिएको छ है, दुईवटा, एउटा ठुलो सिरिन्ज एउटा सानो सिरिन्ज। सो यसलाई सलाइन पाइपले जोडेको छ। यदि यतातिर यसले बल लगाउँछ भने यतातिर कुनै लोड राखिएको छ, भारी लोड यता कम छ भने यताबाट लगाएको जो बल यताबाट प्रेस गरिरहेछ भने यताबाट गरेको प्रेसरले गर्दा यो माथि भारी वेट भएको चिज पनि के हुन्छ, माथि उठ्छ। मतलब कम फोर्स लगाउँदाखेरि पनि हामीले आफूभन्दा धेरै गुणा वेट भएको चिजलाई पनि उठाउन सकिन्छ। That is the use of Pascal's law है। मतलब कुनै क्षेत्रमा हामीले कम बल लगाउँदाखेरि पनि हामीले अर्को एरियाको ठुलो भागलाई हामीले उचाउन सक्छौँ, राइट। ठुलो एरियालाई के गर्न सक्छौँ, उचाउन सकिरहेछौँ है। केही चिजहरू जस्तो तपाईँको हाइड्रोलिक मेसिन्स, ब्रेकहरू है, ब्रेकहरू भयो, क्रेन्सहरूमा है, जस्तो एक ठाउँबाट भित्र के हुन्छ भने कम फोर्स लगाउँछ भने त्यो वाटर फ्लो प्रेसरले गर्दा के भइरहेको हुन्छ भने त्यो तरिकाले यो मेकानिजमले चलिरहेको हुन्छ, राइट। यो तरिकाले के भइरहेको हुन्छ, चलिरहेको हुन्छ, राइट। सो गाइज, त्यसैले पास्कल्स नियम भनेको चाहिँ यसले के भन्छ भने यदि बन्द भाँडामा कुनै लिक्विड राखिएको छ चारैतिर, यदि यस्तो टाइपको छ भने एकतिर जो हामी प्रेसर दिइरहन्छौँ दिँदाखेरि है, एउटातिर हामीले बल लगाउँदाखेरि है, यतातिर हामीले बल लगाएछौँ, यसले गर्दा जो उत्पन्न हुने चाप हुन्छ यो भित्र चारैतिर समान रूपमा प्रसारण हुन्छ, जसले गर्दा यी सबै चिजहरू अलि पिस्टन्सहरू के हुन्छ, अलिक बाहिर सर्किन्छ। र यदि पोलिथिनको कुरा हुन्थ्यो भने चारतिर छेद छ भने यो माथितिर हामीले प्रेसर बल लगाएको छ भने चारतिर पानीहरू बराबर रूपमा के हुन्छ, समान रूपमा, मतलब चारैतिर खसिरहेको हुन्छ पानी, के हुन्छ, सबै ठाउँमा समान रूपमा पानी खसिरहेको हुन्छ, किनभने सबै ठाउँमा इक्वली प्रेसर्स राखिरहेको हुन्छ। त्यसैले लिक्विड्सहरूमा प्रेसरहरू ट्रान्समिट भइरहेको हुन्छ है। यो केसमा चाहिँ हामी यसरी हामीले एक्सप्लेन गर्न सक्छौँ। ओके, सो यसमा कैयौँ मेसिन्सहरू छन्, हाइड्रोलिक मेसिन पनि यसैको आधारित बनेको हुन्छ है। यो मेसिनमा पनि तपाईँको कम है हाइड्रोलिक सिलिन्डर र पिस्टन है, हाइड्रोलिक सिलिन्डर हुन्छ यसमा र पिस्टनको प्रयोग गरिएको हुन्छ। यो त्यो आधारमा छ, हामी त्यसको बारेमा चाहिँ हामी वर्किङ प्रिन्सिपल्सहरू चाहिँ हामी हाइड्रोलिक मेसिनको चाहिँ हामी पछि हेर्नेछौँ, तर यहाँ बुझ्ने यसको डेफिनेसन्सहरू चाहिँ हामी लेखाउँछौँ है। सो गाइज, तपाईँले यसमा चाहिँ डेफिनेसन र पास्कल्स ल हामी चाहिँ यसमा लेखाउनेछौँ। ओके, यसमा चाहिँ कुनै पनि वस्तुको प्रति एकाइ सतहमा लाग्ने थ्रस्टलाई के भन्छ, चाप भन्छ। कुनै पनि वस्तुको प्रति एकाइ सतहमा लाग्ने थ्रस्टलाई के भन्छ, चाप भन्छ है। चाप भनेको के छ भने कुनै पनि वस्तुको प्रति एकाइ क्षेत्रमा लाग्ने थ्रस्टलाई चाप भनिन्छ भनेको छ। मतलब सो चापहरू के हुन्छ, प्रति एकाइ सतहमा लाग्ने है, एउटा पर्टिकुलर पर एरिया क्षेत्रफलमा यदि कुनै पनि हामी बल लगाइरहेको छौँ भने त्यसलाई के भन्छौँ, चाप भन्छौँ। ओके, जस्तो तरल र ग्यासहरू सजिलैसँग के हुन्छ, बग्न र बहन सक्छ, त्यसै यसलाई फ्लुइडमा राखिएको हुन्छ। केमा, फ्लुइडमा। सोलिड र फ्लुइड भयो, एउटा सोलिड हुन्छ, एउटा एफएलयुआइडी फ्लुइड। फ्लुइडमा के हुन्छ, यसमा लिक्विड र ग्यास, किनभने सजिलैसँग यो ट्रान्समिट एक ठाउँबाट अर्को ठाउँमा फ्लो भइरहेको हुन्छ, बग्न र बहन सकिरहेको हुन्छ भने चाहिँ यसलाई चाहिँ हामी फ्लुइडमा राखिरहेको हुन्छौँ र यसमा चाहिँ सोलिड चिजहरूलाई चाहिँ सोलिडमा राखिरहेको हुन्छ है, सोलिड चिजहरू। सो गाइज यही तरिकाले छ। नेक्स्ट यसैमा प्रसारण मैले भनिसकेँ है, तपाईँको प्रसारणको केसमा चाहिँ सोलिड वस्तुहरूमा चाहिँ जुन ठाउँमा प्रेसर लगाउँछ त्यसले त्यसै पोइन्टमा चाहिँ दबाब दिइरहेको हुन्छ भने लिक्विड र ग्यासहरूमा चाहिँ ट्रान्समिट भइरहेको हुन्छ है। नर्मली प्रेसरहरू चाहिँ है, एक ठाउँबाट लगाएको प्रेसरहरू चारैतिर के भइरहेको छ, ट्रान्समिट भइरहेको हुन्छ, चारैतिर गइरहेको हुन्छ। ओके, लिक्विड र ग्यासको केसमा चाहिँ। सो अब बढी नेक्स्ट कुरो, ग्यासलाई हामीले थोडा कम्प्रेस पनि गर्न सक्छौँ तर लिक्विडले सक्दैनौँ है। त्यसैले बढी जस्तो चिजहरू लिक्विड बेस्ड छन् है, जस्तो तपाईँको हाइड्रोलिक मसिन्सहरू भए, सबै चिजहरू भए, यस्ता चिजहरू भए लिक्विड ओइल बेस्ड छन् है। त्यो तरिकाले यो चाहिँ काम गरिरहेको हुन्छ, राइट। सो यसै तरिकाले हामीले पास्कलको नियम चाहिँ हामीले पास्कलको नियमका हिसाबले चाहिँ यतातिर हामीले एउटा क्वेसन्स यता गर्नेछौँ, राइट। सो वेल हामी पहिला चेक गर्नेछौँ, यदि यो चाहिँ बन्द भइसक्यो भने चाहिँ फेरि गाह्रो छ है। सो गाइज पास्कलको नियमको आधारित चाहिँ हामी गएर क्वेसन गर्नेछौँ, राइट। सो वेल यसको डायग्राम बनाउनेछौँ है। यसको डायग्रामहरू यतातिर हामी बनाउनेछौँ पास्कलको नियम आधारित है। पास्कलको नियमका लागि चाहिँ एउटा डायग्राम, यस्तो डायग्राम भनेको नै यस्तो दिएको छ, अहिले बनाएको डायग्राम हो चाहिँ यतातिर अहिले बनाएको डायग्राम है। है डायग्राम त मेरो हातबाट बन्दैन थाहै छ है, हाम्रो त्यति खतरा बन्दैन, तपाईँले बनाइराख्ने गाइज है। है यस्तो टाइपको डायग्राम छ है। यसमा चाहिँ यो F1 यता लेखिएको छ, तपाईँ कहीँ पनि लेख्न सक्नुहुन्छ। ए क्रस सेक्सन एरिया A1 छ, अनि F2 लेखिएको छ, यता 4 छ, यतातिर यो B छ है। क्रस सेक्सनल एरिया त A1 A2 दिएको छ, AB diagram हो, 3 यो C छ, यो D मान्ने, तर यसमा एरिया भनेको चाहिँ A1 A2 A3 cross section area, अनि यो A4 यतातिर हेर्दाखेरि 4 छ, यतातिर माथितिर हेर्दाखेरि A चाहिँ दिएको छ है। यतातिर सबै पिस्टन राखेको छ है, यतातिर पिस्टन राखेको छ, राइट। सो यो चित्रमा चाहिँ एउटा यो तरिकाको बन्द भाँडो छ है। यो चाहिँ एउटा बन्द भाँडो हो, बन्द भाँडो हो र यसको चारैतिर के छ, पिस्टन राखिएको छ, पिस्टन राखिएको छ है। यो चाहिँ पिस्टन राखेको छ। अब पास्कलको नियम आधारले के भन्छ भने यसले के भनिरहेछ भने एउटा बन्द भाँडामा कुनै बिन्दुमा लगाएको कुनै बिन्दुमा बल लगाउँदा उत्पन्न हुने चाप छ, त्यो चाप भाँडाको चारैतिर समान रूपमा प्रसारण हुन्छ। मतलब यो भित्र चारैतिर समान रूपमा प्रसारण हुन्छ भनेको छ है। यसले के गर्छ, यसलाई पनि धकेल्न खोज्छ, यसलाई पनि धकेल्न खोज्छ, यसलाई पनि धकेल्न खोज्छ। यसलाई म्यानेज गर्नको लागि चारैतिरबाट के गर्ने, फोर्स लगाउने। यदि यस्तो हुन्छ भने चारैतिरको फोर्स लगाउँछ भने त्यो केसमा चाहिँ F1 upon A1, F2 A2, F3 A3, F4 A4, मतलब चारैतिरबाट यदि यसलाई म्यानेज गर्नको लागि उ गर्नुपर्छ भने चारैतिरबाट हामीले बल लगाउनुपर्छ बाहिर नजाओस् भन्नको लागि है। यो तरिकाले नर्मली हेर्दाखेरि F1 by A1 हुन्छ गाइस। लगाउँदा चारैतिर के हुन्छ, प्रसारण भइरहेको हुन्छ। यसलाई रोक्नको लागि चारैतिरबाट के लगाउने, दबाब दिने है। है यो चाहिँ नर्मल हामीले चाहिँ दिएका छौँ है। यसमा चाहिँ पिस्टनको क्रस सेक्सनल क्षेत्रफल दिएको छ गाइस, सबै पिस्टनको क्रस सेक्सनल क्षेत्रफल यो लेखिराख्ने है। A1 A2 A3 A4 भनेको के हो, क्रस सेक्सनल क्षेत्रफल। ओके, सो गाइस यो कन्सेप्ट भनेको यति हो गाइस। यसमा जो चाप छ भाँडा, सबै भाँडाको चारैतिर फैलिन्छ भन्ने टाइपको कन्सेप्ट हो, यति लेखिराख्ने। यदि यो बाहिर यो पिस्टनलाई बाहिर जानबाट रोक्नु छ भने त्यसको लागि यताबाट पनि फोर्स लगाउने, यताबाट पनि लगाउने, यताबाट लगाउने, यस तरिकाले चाहिँ लेख्न सकिन्छ है। थ्योरिटिकली मिलाएर लेख्न सकिन्छ है। यदि बाहिर जानबाट रोक्नु छ भने यो पिस्टन छ यी पुरै एरियामा यो पानीलाई, लिक्विडलाई, त्यो केसमा चाहिँ चारैतिरबाट चाहिँ समान रूपमा F1 F2 F3 F4 बलहरू लगाउनु पर्ने हुन्छ है, नत्र यो बाहिर जान्छ है। त्यसबाट रोक्नुको लागि चाहिँ है। है यसलाई चाहिँ पिस्टनलाई चाहिँ रोक्नु छ, बाहिर सर्नुबाट रोक्नु छ भने हामीले यताबाट सबै ठाउँबाट बाँकी ठाउँबाट हामीले बल लगाउन सक्नुपर्छ। यो चाहिँ सिम्पल लजिक थियो। हामीले आज डेमो क्लासमा सुरुमा जस्ट प्रेसर र लिक्विडमा जो प्रसारण हुने भनेको चाहिँ चारैतिर हुन्छ, एक ठाउँबाट हामी बल लगाउँछ भने त्यसले गर्दा जो प्रेसर चाप उत्पन्न हुन्छ र त्यो भाँडाको चारैतिर फैलिन्छ र चारैतिर समान रूपमा प्रसारण हुन्छ। ओके, यो चाहिँ सिम्पल एउटा हामीले क्वेसन्स आज प्लान गरेका थियौँ र भोलि हामीले यसको कन्सेप्टहरू र हाइड्रोलिक मेसिन्सहरू, यसका युजबाट हाइड्रोलिक मेसिन्स, हाइड्रोलिक लिफ्टहरू के के चिज बनिसके अब तिनीहरूको हामी कुरा गर्नेछौँ। र भोलिको लागि चाहिँ जति हुन्छ अब इक्जाम्स नजिक आइरहेको छ र हामी त्यो तरिकाले के के युनिट्स सकिएर त्यसपछि लगत्तै मोडल क्वेसन चालु गर्नेछौँ। हामी 1-2 गतेदेखि चाहिँ मोडल क्वेसन चालु गर्नेछौँ, भनौँ 1-2 नभए पनि 3 गतेदेखि, किनभने त्योभन्दा अगाडि अगाडि धेरै चिज हाम्रो सक्नु छ युनिट्सहरू, किनभने त्यसपछि मात्र हामी मोडल क्वेसनतिर लाग्नेछौँ गाइज। ओके, जति हुन्छ यसलाई सेयर गर्नलाई मिल्नेछ नेक्स्ट भिडियोमा गाइज, जति हुन्छ है। अहिले सेयर गरेर राख्ने गाइज जति छ हामीले बेसिक चिज बताइरहेको छौँ, बाँकी कन्सेप्टहरू अब जति टाइमिङ छ टाइमिङको हिसाबले हामी चलिरहेको छौँ। ठिक्क हामीसँग थोडा टाइम बच्छ भने चाहिँ फेरि मोडल क्वेसन, किनभने इक्जामको नजिक नजिक मोडल क्वेसन गरेको याद पनि हुन्छ है। जस्तो हामीले 3 गतिदेखि गर्छौँ भने 3देखि तपाईँको 7-8सम्म तपाईँको मोडल क्वेसन लगातार हामी गर्छौँ भने फेरि तपाईँ लगातार पढ्ने है, लगातार भनेको त्यसमा लगातार ती मोडल क्वेसन्सहरूलाई रिभिजन गर्ने, 10सम्म भए पनि त्यो 10 दिन पढ्न सकिन्छ गाइज है। त्यो तरिकाले गर्ने, हामी त्यो तरिकाले सकेसम्म चाहिँ जति छिटो हुन्छ त्यो छिटो हामी प्लान गर्नेछौँ है। ओके, मिल्नेछौँ नेक्स्ट भिडियोमा। Take care, bye guys.